7 दिनमा सर्पले डसेर मर्ने श्राप पर्यो ऋषिबाट। सबैभन्दा ठुलो निधारमा लेखिएको भाग्य रेखा रहेछ, भाग्य रेखा रहेछ, कसैले मेटाउन सक्दैन। त्यसैले म जान्छु जङ्गलमा, प्रजालाई दुःख नदेऊ, तिम्री आमाको आँखामा आँसु कहिल्यै पनि नआओस् है, तीनवटा भाइको लालन पालन पोषण गर है, प्रजाहितको लागि लोकहितको लागि राम्रो काम गरेर एउटा सत्पात्रको रूपमा चिन्यौ है। ल बाबु अब म जान्छु भनेर श्रीकृष्ण त्यही जेठो छोरो जन्मेजयलाई सुम्पेर, राज्य सुम्पेर सबै प्रजाबाट बिदाबारी भएर महारानीबाट अङ्कमाल गरेर डाको छोडेर रुनुभयो, महारानी छोटो दिनको लागि तिम्रो मेरो मिलन भएछ, अब चाहेर पनि म तिमीसँग बस्न सक्दिनँ, चाहेर पनि तिम्रो मेरो हिजोका दिनमा भएका भलाकुसारी हुन सक्दैनन्, चाहेर पनि तिमीले मैले सँगै भोजन गरेका भोजन कक्ष शून्य हुने भए, चाहेर पनि आज मैले तिम्रो साथमा यो शयन कक्षमा बस्न पाइनँ मैया। जेठोले त सबै बुझेको छ, थाहा छ, यी तीनवटा अनाथ बच्चालाई भोलि बाबा बाबा भनेर खोज्लान्, सबैका बाबाका साथमा हिँडेको देख्दा रहर गर्लान्। बच्चालाई कहिल्यै मस्तिष्कमा असर नपुर्याइदेऊ है, तिम्रा बाबा परमधाम जानुभयो नभनिदेऊ है, तिम्रा बाबा माथि स्वर्ग गए नभनिदेऊ है। बच्चाको आत्मामा धेरै मस्तिष्कमा असर पर्न जान्छ। यी अनाथ बच्चालाई बाबा बाबा भनेर खोजेको बेलामा यति भनेर बुझाऊ कि बाबा परदेश जानुभएको छ, बाबाले धेरै सम्पत्ति कमाएर आउनुहुन्छ, बाबाले राम्रा राम्रा कपडा ल्याइदिनुहुन्छ, एक दिन बाबा आउनुहुन्छ है बाबु भनेर सम्झाइदेऊ नि। अन्तिम घडीमा पछाडि पाइला सार्दै परीक्षितले हात हल्लाउँदै बिदा भए। सबै प्रजालाई बिन्ती चढाए, आमा बाबा दाजुभाइ दिदी बहिनी बालगोपाल भाइ बहिना, मैले कुनै राम्रो काम गर्छु भन्दा मलाई कलिले दण्डित बनाइदियो, मैले गर्न सकिनँ, मैले जान अन्जानमा गरेको गल्ती भए क्षमा पाऊँ। यदि सबैले मलाई छोटो समयको राजा भनेर सम्मान गर्नुहुन्छ भने आजको 7 दिनमा सर्पको टोकाइले म मर्दैछु, मेरो आत्मशान्तिको लागि मलाई केही हजुरहरूले दिनु पर्दैन, मात्र मनले सम्झेर एक अञ्जली जल र एउटा थुङ्गा फुल चढाइदिनु होला। आमा बाबा, हिजो राज्य अभिषेक गर्ने बेलामा हजुरको हातबाट शिरमा फुल चढाउनु भयो, आज छोटो समयमा हजुरको हातबाट छातीमा फुल चढ्ने दिन आउँदैछ, अब म जान्छु है। कति विडम्बना छ, त्यही फुल हिजो शिरमा चढाउनु भयो, म राजा बने, अब सातौँ दिनमा त्यही फुल लगेर मेरो छातीमा चढाइदिनुहुन्छ, म खरानी बन्छु। यो संसार बडा अचम्मको छ, भगवानको अपरम्पारको लीला रचेको यो संसार एउटा सपना रहेछ। आमा बाबा अब म जान्छु है। सबै सबै प्रजासँग बिदाबारी भएर परीक्षित अहिले दरबारबाट निस्कनुभयो, हारी गुहारी गर्नुभयो, सकभर मर्न त कसलाई रहर छ र म बाँच्न पाऊँ भन्नुभयो, कसैले म बचाउँछु भन्न आएनन्। व्यासलाई गएर सम्बोधन गर्नुभयो, व्यासले बचाउन सक्ने कुनै सामर्थ्य छैन भनिदिनुभयो। जसले भागवतको रचना गर्ने महान प्रकाण्ड विद्वान वेदव्यासले बचाउन सकिँदैन भनिदिनुभयो। अनि उनैका छोरा सुखदेवसँग परीक्षितको जम्का भेट भएपछि सुखदेव स्वामीले महाराज चिन्ता नलिनु, बन्धुको हित बन्धुले गर्नुपर्छ। अघिल्लो जन्म सुगाको अवतारमा भएको दाजु र भाइ मध्येमा तपाईँ मेरो भाइ, म तपाईँको दाजु हुँ। अहिले मानव चोलामा जन्मको कर्मले हामी मानव भएर आएका छौँ। क्षेत्रीय कुलका राजा तपाईँ, ब्रह्मकुलको सुखदेव म। मैले तपाईँको हितको लागि आत्मशान्तिको लागि बचाउन त सक्दिनँ, मरेपछि आत्मा वैकुण्ठ पुर्याइदिने मतबाट भागवत कथा भगवानको लीलाको माध्यमबाट तपाईँको आत्मालाई मैले वैकुण्ठसम्म तार्नेछु, चिन्ता नलिनुहोस्। दुःख परेको बेलामा म छु है भन्ने एउटा व्यक्ति मात्र आउँदा पनि त्यो भगवान्भन्दा ठुलो हुन्छ। दुःख परेको बेलामा ताली बजाउँछन् अहिले, रमिता हेर्छन् अहिले। एउटा घरमा दुःख परेको बेलामा, सङ्कट परेको बेलामा, घटना घटेको बेलामा आमा बाबा हामी कौसीमा बसेर ताली बजाउँछौँ, हामी कौसीमा बसेर रमिता हेर्छौँ, गएर कसरी हुन्छ उसको उद्धार गर्ने मन हाम्रो हुँदैन। किनकि आज सुखदेव स्वामीले म छु है भनिदिनु भयो, परीक्षित मुसुक्क हाँस्नुभयो। संसारमा भगवान प्रकट भए भन्दा पनि ठुलो भयो। कुनै बेलामा नि हजुरले कसैलाई दुःखको कुरो सुनाउनुहुन्छ, पीडाको कुरो सुनाउनुहुन्छ, म त भन्छु आमा बाबा हजुरको मनको पीडा, मनको दुःख, हजुरको परिवारका घटना दोस्रा व्यक्तिलाई कहिल्यै पनि नसुनाउनुहोला। सुनुन्जली कठै भन्छन्, तपाईँ चार पाइला अगाडि बढेपछि त पनि कम्ताका होस् र त पनि कम्तीकी होस् र भन्ने समाज छ नि।
मलमपट्टि लगाउन भन्दा पनि आज घाउमा नुनचुक छर्किनेवाला छन्। त्यसैले यो पीडा अर्कालाई सुनाएर हामी भारी हलुङ्गा हुन्छ भन्छौँ, तर हुँदैन, हलुको हुँदैन आमा बाबा। अर्काले त झन् ए एउटाको मात्र गल्ती हुन्छ, तेरो गल्ती नभइकन यो घटना घटेको छ, यो झगडा परेको छ, त पनि कम्तीका होइनस्, का कुरो काटिदिइहाल्छन्, गीत गाइदिइहाल्छन्, टुक्का मिलाउनु पर्दैन। त्यसैले संसारमा त्यो दुखी मन भएको बेला, त्यो पीडा परेको बेलामा, कसैले आएर रोइरहेको बेलामा आँसु पुछेर म छु नि भनिदिन्छ भने मान्नुहोस् तपाईँको भगवान त्यही हो। काम गरिदिनु पर्दैन, वचनले मुसुक्क हाँसेर नरुनुहोस् है म छु। कति मन हलुका हुन्छ त्यो बेलामा। पीडा सुनाउँदा भन्दा, आफूले पीडा सुनाउँदा भन्दा अरूले म छु भनिदिँदा कति हलुको हुन्छ आमा बाबा। त्यसैले म अनुरोध गर्न चाहन्छु, कहिल्यै पनि एक्लो छु नभन्नुहोला। जले विष्णु थले विष्णु, जलमा पनि विष्णु, थलमा पनि विष्णु, ढुङ्गामा पनि विष्णु, माटोमा पनि विष्णु, काठमा पनि विष्णु, वनस्पतिमा पनि विष्णु, अनि वायुमण्डलमा पनि विष्णु, तपाईँ हाम्रा मन मनमा आत्मामा विष्णु, नसा नसामा विष्णु। भगवानको शक्ति बिनाको शरीर सञ्चालन हुन सक्दैन। यदि दोस्रा व्यक्तिसँग डराउनु पर्दैन, दोस्रा व्यक्तिसँग झुक्नु पर्दैन, मनको हरिसँग सदैव डराउनु होला, मनको हरिसँग सदैव झुक्नु होला। यदि दोस्रा व्यक्तिले देख्लान् कि भनेर हजुर नआत्तिनु होला, सिसी क्यामेराका फुटेजमा आउला कि भनेर आत्तिनु भन्दा पहिला मनको सिसी क्यामेराको फुटेजबाट आत्तिनु होला, अनि मात्र तपाईँ हामी भगवानको परम भक्त बन्न सकिन्छ। बोलो राधे राधे। अनि मात्र हामी भगवानको सच्चा भक्त बन्न सक्नेछौँ। यही मतबाट आज श्रीमद भागवत प्रथम स्कन्ध गएर 19औं अध्याय 809 श्लोकबाट परीक्षित भन्ने राजा जङ्गलपट्टि गएर शुकदेव स्वामीसँगको जमका भेटघाटबाट जीवनमा आत्मशान्तिका लागि श्रीमद भागवत मोक्ष प्राप्तिको ग्रन्थको कथा सुन्नका लागि अनसन व्रतमा तयारी हुनुभयो। परीक्षित भन्ने राजाका प्रतिमा शुकदेव स्वामीले भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट लौकिक पारलौकिक भगवानका लीलाको ओतप्रोत भएका कथाको मतबाट रसपान गराउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यसै प्रसङ्गबाट। जय बोलो परीक्षित महाराजको
जय।
मरिने पैसा झोलामा, पैसा झोलामा, मरेपछि खोलामा, पैसा झोलामा।
हरि पैसा झोलामा, पैसा झोलामा, मरेपछि खोलामा, पैसा झोलामा, पैसा झोलामा, पैसा झोलामा, मरेपछि खोलामा, पैसा झोलामा।
हो कि होइन आमा बाबा? ताली बजाउँ है सबैले, संसार यस्तै छ विचित्र। हरि बोल।
हे राम पैसा झोलामा।
भगवानको मन्दिरमा चढाउने जल छोइएलाई भनेको, पितृ कार्यको लागि तर्पण दिने जल छोइएलाई भनेको, के अरू व्यक्ति कोही नरिसाउनु होला यो विषयमा? किनभने म कथा भन्छु हो, मलाई सबैले पूजा गर्नुहुन्छ, म नित्यकर्म गर्छु जति विषम परिस्थितिमा पनि। तर यदि मैले स्नान गरेको छैन भने मेरी माताजीले नै मलाई ल है बाबु आज मन्दिर जाने जल छोइदेलास् भन्नुहुन्छ, उता जा उता जा भन्नुहुन्छ। अनि म रिसाउनु मिल्यो त? मेरी आमाको लागि मलाई उता जा भन्नुभयो हो र मेरी आमाले भगवानको लागि चाहिँ भगवान सबैभन्दा माथि शिरोपरिष्ठ देवता कुल देवताको लागि पो उता जा भन्नुभयो त, म रिसाउन मिल्दैन। त्यसमा पनि अब आए कुटुम्ब, एउटा कुटुम्बले छोएको जल देवता पितृको लागि अर्को कुटुम्बले चढाउन मिल्दैन। अनि हामीलाई लै छोइएला उता जा भन्छ, त्यसले यो भन्न पाउँछ भन्न मिल्छ? यदि व्यक्तिको लागि स्वार्थको लागि भनेका छन् भने सरासर गलत हो। यदि देवताको पूजाको लागि, पितृकार्यको लागि, आफ्नो इष्टकुल देवताको पूजाको लागि ल है यो जल छोइएला, पूजाको सामग्री छोइदेला भन्दा तपाईँ हामी कोही रिसाउन मिल्दैन। दिल खोलेर भन्नु राधे राधे।
हामी सबै नेपाल आमाका सन्तति हौँ। चार जात 36 वर्णले सजिएको यो संसार एउटा रङ्गीन फुलबारी हो। एउटा फुललाई चाहिँ तैँले यस्तो बास्ना दिएछ सर चुडेर फाल्न मिल्छ? यो रङ्गीन फुलबारी हो। त्यसैले आफ्नो आफ्नो इष्टदेवताको पूजा आफ्नो नियमअनुसार गर्ने। इष्टदेवता कुलदेवताको लागि कुटुम्बलाई मात्र होइन घरका व्यक्तिलाई पनि नुहाइधुवाइ छैन उता जा भन्नुहुन्छ बाबा आमाले, रिसाउन मिल्दैन। अनि आफ्ना आफ्ना इष्टकुल देवताको पूजा गर्ने नियम एउटै छ। म यहाँबाट अनुरोध गर्न चाहन्छु, ब्राह्मण क्षेत्री वैश्य शूद्रमा मैले धेरै यो संस्कारमा तलमाथि पाएको छु। कसैले न्वारन गरिदिने 4 दिनमा, कसैको सुत्केरी चोख्याउने 5 दिनमा, कसैको सुत्केरी चोख्याउने 6 दिनमा, यो मिल्दैन, यो सरासर गलत हो।